नमस्कार, न्युज 24 टेलिभिजनमा हाम्रो पालिका कार्यक्रम हेरेर बसिरहनुभएका समस्त दर्शकवृन्दमा म कार्यक्रम प्रस्तोता जनार्दन पाठक। दर्शकवृन्द, काठमाडौँको उत्तरा पूर्व क्षेत्रमा अवस्थित गोकर्णेश्वर नगरपालिकालाई 9वटा वडामा विभाजन गरिएको छ। आजको कार्यक्रममा हामीले गोकर्णेश्वर नगरपालिका वडा नम्बर 2 मा भएका विकास निर्माणका विविध गतिविधि समेट्दै एक कार्यक्रम तयार पारेका छौँ। कार्यक्रम हेर्दै गर्नुहोला।
राजधानी काठमाडौँको उत्तर पूर्वमा अवस्थित गोकर्णेश्वर नगरपालिकालाई 9वटा वडामा प्रशासनिक विभाजन गरिएको छ। तिनै वडाहरूमध्ये वडा नम्बर 2 ले स्थानीय तहको दोस्रो निर्वाचन पश्चात मधु तामाङको नेतृत्वमा नयाँ जनप्रतिनिधि पाएको छ। जनप्रतिनिधिको कार्यकाल सुरु भएको 15 महिना पूरा भइसक्दा अघिल्लो वर्षको योजनालाई निरन्तरता दिँदै नयाँ योजना निर्माण र कार्य सञ्चालनले तीव्रता पाएको छ। 5 वर्षको कार्यकालभरि दिगो विकास गर्ने लक्ष्य बोकेर हिँडेका जनप्रतिनिधिले यस वर्ष सडक, पूर्वाधार, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका विषयलाई प्राथमिकतामा राखेका छन्।
बाटोमा हामीले आफ्नो स्रोत साधनले भ्याइन्जेलसम्म सबै काम गरेको छु। अब खासै सबै त गर्न सकेको छैन हामीले, तर हामीले यो 15 महिनाको अवधिमा 4-5 किलोमिटर जति ढलान गऱ्यौँ। अब करिब करिब हाराहारी पुग्न 1 किलोमिटर जति पिच पनि गऱ्यौँ हामीले। बाटो धेरैवटा छ अहिले, किनभने हामी यहाँ चाहिँ हाम्रो अहिले प्लानिङ हुने क्रमहरू अत्याधिक भएको कारणले गर्दाखेरि अब नयाँ नयाँ बाटो वर्षैपछि बन्छ। यहाँ पुरानो बाटो दुई चारवटा बाटो मात्रै भएको भए हाम्रो उही बेला सम्पन्न हुन्थ्यो। नयाँ नयाँ बाटो बनी र बस्ती विकास भएर घर बनिसकेपछि त्यहाँ पनि हेर्नु पऱ्यो हामीले। त्यसो गर्दाखेरि बाटोको चाहिँ हामीले लगभग स्थानीयहरू सन्तुष्टि नै हुनुहुन्छ। हामी जे जति काम गरेर सन्तुष्टि हुनुहुन्छ।
निर्वाचित भएर आएपछि यस वडाका जनप्रतिनिधि बाटोलाई हिलोमुक्त बनाउने अभियानमा लागेका छन्। सडक, शिक्षा र स्वास्थ्य यस वर्षको पहिलो प्राथमिकतामा परेको छ। 15 महिनाको अवधिमा यस वडामा 5 किलोमिटर बढी सडक ढलान गरिएको छ भने केही सडक पिच भएका छन्। बस्ती विकास भएको ठाउँमा नयाँ सडक निर्माण हुँदै गएको छ। भौतिक पूर्वाधारका केही योजना सम्पन्न भइसकेका छन् भने केही निर्माणको चरणमा छन्।
हामीले चाहिँ अब मुख्य गरेर बाटोघाटो, बाटोलाई हिलोमुक्त बनाउन कसरी सकिन्छ त्यो विषयमा लागि। त्यसपछि खानेपानीको उसमा पनि एक घर एक धारा भन्ने चाहिँ अभियानलाई निरन्तरता दिने क्रममा त्यसमा पनि लागि नै रहेछौँ।
अब अलिकति बाटोको समस्या भनेको हाम्रो अलिक समस्या भनेको एउटा चण्डीघाट ढोको भन्ज्याङको बाटो एउटा अलिक समस्या छ। अर्को हाम्रो माइती नेपाल पाखोथोकको बाटोमा चाहिँ त्यो 4 नम्बरमा पर्ने भएको भएर त्यति चाहिँ भएको छैन। हाम्रो 2 नम्बरकोमा चाहिँ राम्रै क्लियरै भइसकेको छ।
यस वडामा 2वटा सामुदायिक विद्यालय रहेका छन्। निर्वाचित हुनु अगाडि वडा अध्यक्ष तामाङ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएर काम गरिसक्नु भएकाले पनि शैक्षिक गुणस्तर सुधारमा विशेष ध्यान दिइएको छ। विद्यालयको प्रशासनिक तथा भौतिक अवस्थामा सुधार हुँदै गएको छ। खेल मैदान निर्माण, नयाँ भवन निर्माण, कक्षा कोठा व्यवस्थापन लगायतका कुरामा वडा कार्यालय र नगरपालिकाले विशेष सहयोग गर्दै आएको छ। जसकारण सामुदायिक विद्यालयमा विद्यार्थी संख्या बढ्दै गएको छ। यस्तै संस्थागत विद्यालयमा पनि जनप्रतिनिधिले निगरानी गरिरहेका छन्।
अब सामुदायिक विद्यालय हामीसँग दुईवटा हो, एउटा आधारभूत छ, एउटा चाहिँ अब माध्यमिक तहसम्मको छ। हामीले आधारभूतको चाहिँ हामी आइसकेपछि अब बच्चाहरूलाई हाम्रै साथीहरूको सहयोगमा हामीले रिक्वेस्ट गरेर अब ड्रेसहरू दिने, हाउस ड्रेसहरू, कापी कलमहरू दिने खालको कार्यक्रमहरू गरेर हामीले त्यहाँ कम्पाउन्ड पनि लगायौँ। कम्पाउन्ड थिएन त्यहाँ। र हामीले भौतिक निर्माणको कुरा पनि खेलकुद अब मैदान बनाउने भनेर अलिकति सेयरवाल लगाएर करिब करिब 40 लाख जति खर्च भइसक्यो हाम्रो। अब अहिले एउटा बिल्डिङ बन्दैछ हाम्रो। हामी आइसकेपछि अलिअलि के चिजहरू सुधार आएको छ, अलिअलि बच्चा सङ्ख्या बढेको छ र 3टा विद्यालय छ अहिले हाम्रो वडामा। अब संस्थागत विद्यालय, तिनटै विद्यालयको अवस्था चाहिँ राम्रै छ।
नगरपालिका अथवा वडा हामीसँग एकदमै पोजिटिभ छ भन्ने हामीले बुझेका छौँ। हाम्रा हरेक गतिविधिहरूमा उहाँहरू इङ्गेज हुनुहुन्छ। हामीलाई आर्थिक साथसाथै भौतिक सहयोगमा पनि उहाँहरूले हामीलाई सदैव सहयोग गरिरहनु भएको छ।
यस वडामा मधु तामाङ नेतृत्वको टिम निर्वाचित भएर आइसकेपछि खानेपानीमा उल्लेख्य सुधार भएको छ। 2वटा खानेपानी ट्याङ्की निर्माण गरी 80% बढी वडावासीको घरमा स्वच्छ खानेपानी पुर्याइएको छ। केही अपुग भएको ठाउँमा पनि पाइप बिछाइसकिएको छ। केही समयमा नै सबै जनताको घरमा एक घर एक धारा बनाउने लक्ष्य राखिएको छ।
हामी निर्वाचित भएर आइसकेपछि हामीले खानेपानी पनि उल्लेख्य सुधार गरेका छौँ। हामीले यो रोडभन्दा तल्लोपट्टि जति चाहिँ हाम्रो अब केयुकिलसँग लिने हो लाइन हामीले। त्यसमा करिब करिब हामीले एउटा नयाँ बस्तीलाई यसपालि 25-30 घरको लागि भनेर हामीले 7 लाख रुपियाँ पैसा हालेर अब एउटा 2 इन्ची एउटा 4 इन्ची होल्ड गरेर घर घर खानेपानी पुऱ्याएको छ जम्मैलाई। त्यतापट्टि खानेपानीको त्यस्तो खासै समस्या छैन। यो माथिल्लो बेलमा चाहिँ हामीले यो जङ्गलबाट ल्याउँछौँ स्यालमाथिको पानी। हामी निर्वाचित भएर आइसकेपछि हामीले खानेपानीको 2-3 ट्याङ्कीहरू बनाएर करिब करिब 200-300 जति धारा हामीले वितरण गऱ्यौँ होला। र यसपालि हामीसँग प्रदेश सरकारको र गोकर्णेश्वर नगरपालिकाको साझेदारीमा 3 करोडको योजना चाहिँ एउटा खाने 1 2 9बाट 1 2 भनेर हामी 1 नम्बर र 2 नम्बरको लागि ट्रिटमेन्ट प्लान्टसहित फेरि एउटा अर्को योजना गर्दैछौँ हामी।
अब लगभग 80-90% चाहिँ जनताहरूकोमा पानी अहिले राम्रोसँग आइसकेको छ। किनभने हामीले तिनवटा 1-1 लाख लिटरको 3वटा ट्याङ्की पनि हामीले निर्माण सम्पन्न पनि लगभग भएर त्यसैबाट हामीले खानेपानी सञ्चालन गरिसकेका छौँ। अब यो ट्याङ्की बनाउने उसमा चाहिँ दुईवटा ट्याङ्की चाहिँ हामीले जिल्ला समन्वयबाट चाहिँ यो अनुदान भनौँ न त्यसरी चाहिँ हामीले सम्पन्न गरेका हौँ, उहाँहरूको र नगरपालिकाको सहकार्यमा त्यसरी गरेका हौँ। त्यो सम्पन्न भइसकेको छ। त्यसबाट खानेपानी अहिले निरन्तर चलाउने क्रममा 90% भन्दा माथि मान्छेले एक धारा एक घर एक धारा भइसकेको छ लगभग।
यस वडामा सहरी स्वास्थ्य केन्द्र रहेको छ। यस स्वास्थ्य केन्द्रबाट यहाँका नागरिकले गुणस्तरीय र सहज रूपमा स्वास्थ्य उपचार सेवा र केही निशुल्क औषधि पाएका छन्। जनताको स्वास्थ्यलाई मध्यनजर गर्दै वडा कार्यालयले यस स्वास्थ्य चौकीमा आवश्यकता अनुसार सहयोग गर्दै आएको छ।
अब स्वास्थ्यमा पनि ठिकै छ। हामीसँग एउटा हेल्थ पोस्ट छ यहाँनिर। अहिले हामीले निर्वाचित भएर आइसकेपछि नगरसभाबाटै हाम्रो चाहिँ स्वास्थ्य बिमा फ्री कार्यक्रम राखेका छौँ हामीले। नगरवासीहरूलाई स्वास्थ्य सेवा चाहिँ हामीले फ्री स्वास्थ्य बिमा गरेपछि अब नेपाल सरकारले दिने 1 लाखसम्मको स्वास्थ्य बिमा हुन्छ। यहाँ नगर हस्पिटल छ, त्यहाँबाट रेफर गरेपछि उहाँहरूले जहाँ रेफर गर्नुहुन्छ त्यहीँ गएर सेवा पनि लिनुहुन्छ। र हाम्रो हेल्थ पोस्टबाट पनि हामीले बेला बेलामा चाहिँ अब एउटा शिविरहरू राख्ने गरेको छ हामीले। ज्येष्ठ नागरिकसँग मेयर भन्ने एउटा कार्यक्रम पनि छ, त्यो चाहिँ हामी घर घरमै जान्छौँ। हामी टोली लिएर डक्टरसहितको टिम लिएर हामी घर घरमै जान्छौँ ज्येष्ठ नागरिकहरूलाई लागि। र हामीसँग अहिले वडाको तर्फबाट गरेको 4वटा कन्सल्टेसन मेसिन छ। हामीलाई कसैले डक्टरले चाहिँ अब अक्सिजन दिनुपर्ने भनेर लेख्यो भनेदेखि त्यो कागज हामी कहाँ उपलब्ध गराउनु भने हामीले उहाँहरूलाई मेसिन दिन्छौँ। उहाँले चाहिँ सिलिन्डर बोकिरहनु परेन, त्यो चाहिँ वडाको तर्फबाट हामीले उहाँहरूलाई उपलब्ध गराउने गरेको छ। र हामीले आम्दा नेपालको सहयोगमा पनि महिलाहरूलाई लाग्ने पाठेघर सम्बन्धी क्यान्सर, स्तन क्यान्सरको शिविर पनि राख्छौँ, वडाकै तर्फबाट राख्छौँ। र विभिन्न सङ्घ संस्थाहरू, रोटरी क्लब, लायन्स क्लबहरू जस्तासँग पनि मिलेर कार्य गरिरहेछ। स्वास्थ्यमा अहिले राम्रै छ।
यस वडाको केही भूभाग ग्रामीण क्षेत्रले ढाकेको छ। ग्रामीण क्षेत्रका धेरैजसो नागरिक कृषि र पशुपालनमा आबद्ध छन्। किसानलाई कृषि पेसातर्फ आकर्षित गराउन वडा कार्यालय तथा नगरपालिकाले विभिन्न अनुदानमा आधारित किसानमुखी योजना अगाडि सारेको छ। यसले कृषि र पशुपालनमा आबद्ध किसानलाई ठूलो राहत मिलेको छ।
कृषियोग्य जमिन हामीसँग पर्याप्तै छ अहिले। फर्म पनि धेरैवटा छ हामीसँग, फर्म पनि धेरैवटा छ। यहाँ दिनको एउटा दुईवटा अहिले कृषि फर्म पनि दर्ता हुन्छ हाम्रो वडामा। हामीले के के चिजहरू चाहिँ गर्छौँ हामी कृषकको लागि सामान्य। अरू चाहिँ नगरपालिकाले हामीले 30,000देखि अब 50,000सम्मको अनुदान दिइरहेको छौँ अहिले। बाख्रा पाल्नलाई 30,000 र गाई भैँसी पाल्नलाई 50,000। त्यो सानसानो गर्नेलाई चाहिँ अब व्यवसाय गर्नेलाई चाहिँ अलिकति उहाँको प्रोजेक्ट हेरेर उहाँहरूलाई नै अनुदान दिने गरिरहेको छ। र यसपालि चाहिँ हामीले पशु सेवा विभागको र गोकर्णेश्वर नगरपालिकाको सहकार्यमा 46 लाख रुपियाँ पशु सेवा विभागको, 50 लाख रुपियाँको हाम्रो राखेर हामीले 10वटा समूह गठन गऱ्यौँ। 10वटा समूहमध्येमा 5वटा समूह चाहिँ 1 नम्बरमा, 2टा समूहमा 2 नम्बरमा, 3टा समूहमा चाहिँ 3 नम्बरमा गएर हामीले चाहिँ एउटा समूह 20 जना हुनुहुन्छ। एउटा समूह 20 जनाले 10,000 पैसा राखेपछि हामीले 4-4वटा बाख्रा वितरण गऱ्यौँ। त्यो बाख्रा बिरामी हुँदाखेरि अब त्यसलाई लाग्ने औषधि उपचारदेखि लिएर दाना पानी घाँसको सबै व्यवस्था हामीले गरेका छ।
औषधि उपचार, किसानलाई सरसल्लाह दिने, तालिम दिने, घाँसका बिउहरू वितरण गर्ने, अनि विभिन्न अनुदानमा मिसिन औजार उपकरणहरू वितरण गर्ने, अलिकति कुकुरको समस्या बढी भएको हुनाले कुकुरहरूलाई चाहिँ न्यूनीकरण गर्न चाहिँ पञ्जीकरण कार्यक्रमहरू गर्ने, यस्ता यस्ता कार्यक्रम हामी गर्दै आएका छौँ।
गोठ सुधारको लागि अथवा गोठ सुधार छैन भने चाहिँ बाख्रा खरिदको लागि पैसाहरू पाएको छौँ। त्यसको लागि चाहिँ बाख्रा खरिदमा चाहिँ उहाँहरूले नै चारवटा बाख्रा दिनुभएको छ होइन। अनि त्यसपछि गोठ सुधारको लागि चाहिँ यहाँबाट चाहिँ 27,000 अनि व्यक्तिगत तर्फबाट 10,000 थपेर अनि सुधार गर्ने कार्यक्रमहरू चाहिँ भइरहेछ।
यस वडाले गरिब तथा पिछडिएका वर्गको लागि विभिन्न किसिमका स्वरोजगार सिपमूलक तथा क्षमता अभिवृद्धि तालिम सञ्चालन गर्दै आएको छ। यसबाट लक्षित वर्गका नागरिकलाई आर्थिक उपार्जनका लागि ठूलो राहत मिलेको छ।
महिला दिदीबहिनीहरूका लागि तालिम चाहिँ हामीले धेरैवटा शीर्षकमा छुट्याएका थियौँ। गर्दा चाहिँ हामीले अचार र मस्यौरा बनाउने तालिम चाहिँ दिएका थियौँ र ज्येष्ठ नागरिकहरूको लागि चाहिँ हामीले गत वर्ष चाहिँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ लगाउने लुगा र 2 नम्बर वडाभरिका एकल महिलाहरूलाई पनि हामीले लगाउने लुगा नै वितरण गरेका थियौँ।
दलित लक्षित कार्यक्रम चाहिँ बालबालिकाको लागि मात्र राखेका छौँ भन्नु नै पर्दा हामीले अब समुदायलाई नै समेटेर त्यति खालको ठुलो योजनाहरू अहिलेसम्म बनाएको छैनौँ। हाम्रो वडामा बजेट पनि सीमित छ र जुन नगरपालिकामा चाहिँ दलितको लागि भनेर बजेट छुट्टिएको छ, अब बस्तीको पहुँच चाहिँ त्यहाँसम्म छैन, हामीले पनि लानु सकेका छैन भन्नु नै पर्छ र त्यहाँ यहाँको दलित समुदाय पनि त्यहाँसम्म जानु सक्नु भएको छैन। हामीले जति गरिरहेछौँ अहिले बच्चाहरूको लागि मात्र गरिरहेछौँ। अब अहिले दलित बस्तीमा पनि बेरोजगारीको चाहिँ सबभन्दा ठुलो विकराल समस्या छ अहिले। जस्तै बच्चाहरूलाई पढाउन लेखाउन समस्या, अब आफ्नो घरको आर्थिक स्थिति एकदमै कमजोर, ज्येष्ठ नागरिकहरूलाई स्याहार सुसार कम, बच्चाहरूलाई पोषण आहार कम, यो चाहिँ दलित बस्तीमा समस्या नै छ। समस्या भएकै कारणले गर्दा हामीले सानो बालबालिकालाई मात्र समेट्न सकेका छौँ। उनीहरूको शिक्षा दीक्षा लाउन खान स्वास्थ्य शिक्षामा चाहिँ हामीले त्यति चासो चाहिँ दिनु सकेका छैनौँ अहिलेसम्म।
गोकर्णेश्वर नगरपालिका वडा नम्बर 2 ले जनतालाई दिने सेवा सुविधा छिटो छरितो पारदर्शी र प्रविधि मैत्री छ। जनताले खोजेको जस्तै सेवा दिएको हुनाले जनताको गुनासो खासै आउँदैन। समग्रमा वडा कार्यालयको सेवामा जनप्रतिनिधि, कर्मचारी र वडावासी सबै सन्तुष्ट छन्।
वडा सेवा, वडा कार्यालयबाट लिने सेवाको कुरालाई लिएर चाहिँ हामी आइसकेपछि 14-15 महिना यता आइसकेपछि मलाई लाग्छ एकजना पनि सेवाग्राहीले हामीलाई गुनासो गरेको छैन, किनभने म जहिले पनि टाइममै आउँछु र सेवाग्राहीको लागि अहिले हामीले अब पहिला त उहाँहरू यहाँ उभिएर बस्नुहुन्थ्यो, हामी आइसी यहाँनिर अलिकति बाहिर ट्रस हालेर उहाँहरूलाई बस्ने व्यवस्था गरिदिएको छौँ। हामीले राजस्वमा 2 जना कर्मचारी राखेको छौँ, सिफारिसमा हाम्रो एकजना हुनुहुन्छ, अब पञ्जीकरणमा हाम्रो सचिव हुनुहुन्छ होइन, अब कार्यालय सहयोगीहरू हुनुहुन्छ हामीसँग 2 जना, प्राविधिक 2 जना हुनुहुन्छ। जस सेवाग्राहीलाई चाहिँ हामीले अहिलेसम्म गुनासो गर्ने ठाउँ दिएका छैनौँ।
यस वडामा सीमित स्रोत र साधनका बीच पनि देखिने खालको विकास भएको पाउन सकिन्छ। जनताको साथ पाए आगामी दिनमा अझ जनतामुखी योजना लिएर विकास निर्माणका कार्यमा अगाडि बढ्ने वडा अध्यक्ष मधु तामाङको लक्ष्य छ।
समग्र वडावासीलाई चाहिँ के भन्छु भनेदेखि मैले अघि नै भनिहालेँ, अब स्रोत साधनले भ्याइन्जेलसम्म मैले काम गरिराखेको छु। अब वडाको तर्फबाट गर्नुपर्ने, नगरपालिकामा लगेर नगरसभाबाट गर्नुपर्ने र कार्यपालिका बैठक गर्नुपर्ने कार्यहरू मेरो तर्फबाट गरिरहेकै छु। अब म लगातार उहाँहरूको सेवा भनेर खटिरहेको छु र हामीले जे जति गर्न सक्यौँ गरिरहेको छौँ तपाईँहरूको लागि। अब धैर्य गर्नु होला, विकास भनेको एकताला गर्न सकिँदैन। अब यहाँको नगरवासीहरूले अहिलेसम्म राम्रो सहयोग गरिरहनु भएको छ। राजस्व अघिल्लो वर्षको तुलनामा अलिअलि राम्रो पनि भइरहेको छ, किनभने हामीले नगर सभामा चाहिँ हाम्रो बजेट बनाएरदेखि चाहिँ बजेटको आकार सानो देखेपछि हामीले पनि करको दायरामा आउनुपर्छ भनेर अहिले सबैजनाले करको दायरामा आउनुभएको छ। राजस्व उल्लेखनीय रूपले वृद्धि भइरहेको छ र तपाईँहरूकोबाट उठेको राजस्वको चाहिँ भरपुर सहयोग सदुपयोग हुनेछ र तपाईँहरूकै घर आँगनमा विकास गर्नेछु भन्ने चाहन्छु।
अब यहाँको वडावासीहरूले चाहिँ अब हामीलाई मत दिएर यो अवस्थासम्म पुर्याउनु भएको छ। हाम्रो यो वडामा चाहिँ प्यानलै विजय गराउन उहाँहरूले भरमजदुर सहयोग गरेर चाहिँ हामीलाई यो ठाउँमा पुर्याउनु भएको छ। उहाँहरूले चाहिँ उहाँहरूको दैनिक चाहिँ कार्यक्रमहरूमा चाहिँ राम्रो चाहिँ अपेक्षा राख्नु भएको छ वडाबाट। उहाँहरूलाई चाहिँ अब कसरी सुख सुविधा दिन सकिन्छ भनेर हामी पनि निरन्तर रात दिन नभनिकन अनवरत रूपमा लागि नै रहेछौँ। अब उहाँहरूको पनि एकदम सहयोग हामीले पाइरहेछौँ। हामीले पनि उहाँहरूलाई कसरी चाहिँ राम्रो गर्न सकिन्छ भनेर दत्तचित्त भएर लागि नै रहेछौँ। हाम्रो मेन मकसद भनेको यहाँको जनताहरूको जीविकोपार्जनमा या यहाँको सुख सुविधा अब कसरी उहाँहरूलाई चाहिँ सम्पन्नतिर अगाडि लान सकिन्छ त्यही विषयमा चाहिँ हाम्रो ध्यान केन्द्रितै छ।
अनुभवी र विकासप्रेमी जनप्रतिनिधि पाएको यस वडाले सीमित स्रोत साधनको उच्चतम प्रयोग गरी स्थानीय समुदायको विकासको चाहना र आवश्यकतालाई सम्बोधन गर्ने काम गरेको छ। विभिन्न अवरोध र अप्ठ्याराहरूका बीच वडाको आर्थिक, सामाजिक र पूर्वाधार विकासको क्षेत्रमा लक्ष्य अनुसार उपलब्धि हासिल सकेको छ, जुन आफैमा पनि एउटा सराहनीय कार्य हो। भोलिका दिनमा समेत गोकर्णेश्वर नगरपालिका वडा नम्बर 2 स्थानीय समुदायको आर्थिक र सामाजिक विकासको चाहनालाई सम्बोधन गर्न उत्तिकै कटिबद्ध र क्रियाशील रहनेछ।
दर्शकवृन्द, आजको कार्यक्रम यहीँ सकिन्छ। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।
नमस्ते, म मधु तामाङ, गोकर्णेश्वर 2 को वडाध्यक्ष। आउँदै गरेको 2080 सालको विजयादशमी, सुपा दिवाली, नेपाल सम्बत छठको उपलक्ष्यमा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमाबुवा र यस नगरपालिकामा बसोबास गर्नुहुने सम्पूर्ण नगरवासीहरूलाई आउँदै गरेको 2080 सालको दसैँमा सुस्वास्थ्य दीर्घायुको कामना गर्दै उहाँहरू अब यसपालि फेरि एकताल शुभकामना व्यक्त गर्न चाहन्छु।